Hi everyone, welcome back again my YouTube channel and आजको भिडियोमा पनि यहाँहरूलाई स्वागत छ। आज चाहिँ म यस्तो खतरा आउनु मन लागेको ठाउँमा आएको छु। तपाईँहरूलाई म देखाउँछु कुन ठाउँ भनेर। म यहाँ आउनु यस्तो मैले यस्तो आउनु मन गरेको थिएँ अस्ति अस्ति अस्तिदेखि, बल्ल बल्ल जुर्यो। आज चाहिँ कविता चामलिङ राईले मलाई यहाँ ल्याएको छ। उसले मलाई भनेको छ, तिमी जे जे खानु मन लाग्छ म तिमीलाई सब खुवाउँछु, तिमीलाई म के आफ्नै गाडीमा पनि लान्छु भनेर। यस्तो साथी भनेको साथी हो यार। सबजना आफू आफै आयो, तर मलाई मेरो साथीले ल्यायो अरे क्या। अनि बाँसे गुफा हो यो चाहिँ। ए अहिले चाहिँ अब अलिकति यो सामाजिक सञ्जालमा जुन ठाउँ चाहिँ अलिकति के भन्छ प्रचार प्रसार बढी भएको हुन्छ नि, त्यही ठाउँमा चाहिँ मान्छे बेसी। आम्मामा यार, मान्छे म त मान्छे देखेर बेहोस हुन्छु कि क्या हो। ओ दुईजनाको फोटो भिडियो सुरु भइसक्यो। छोरी आउनु आउनु, ऊ त्यहाँ जाउँ। अनि नानीहरू चाहिँ मसँग कोही नमान्ने अवस्थामा छ। एकछिन म यतै फर्किन्छु, किनभने यहाँ ऊ कविता फोटो खिचिँदैछ। अनि उनीहरू त मिनी भ्लग पो सुरु भएको रहेछ त गाइज। त्यो दुईजना भिडियो बनाउनलाई माथि नै हरायो, गायब भयो। उनीहरूको नानीहरू कहाँ छ थाहै छैन। अनि विरक्तिको टिम तिनजना। मिचुङ झरे अब कहाँ जाँदैछ? आउनु मिचुङ, मामु भएकोमा जाउँ, आउनु। दुईवटा नानीहरू अलपत्र पऱ्यो बिचराहरूलाई। अब हिँड्ने ऊ मिचुङसँग हिँड्नु हिँड्नु हिँड्नु, लु लु हिँड हिँड माथि लु हिँड। ओ गयो गयो, जाँदैछ है जाँदैछ। ऊ दुईजना गयो है गयो। ओइ लड्छ लड्छ, कहाँ गएको? ओइ आयो ओइ। यहाँनिर मान्छे मान्छे यहाँ जाँदैछ। ऊ मिचुङमा पनि फाइनली आइपुग्यो, दुईजनामा आइपुग्यो। ए यो बाँस त ओइ म छोरा ऊ मिचुङलाई पछाउँछु, मिचुङ पछाउँछु, लाग्छ नि उ त्यसले जा। मान्छे चाहिँ बेसी नै हुँदो रहेछ, त्यही भएर अब यहाँ खासमा आएको चाहिँ ओइ पाइएन। यस्तो घिनलाग्दोमा बस्नु अरे हामी चाहिँ। र हाम्रो टिम चाहिँ यहाँ बस्यौँ, निराश भएर बसेको छौँ। अब हामी चाहिँ हामीलाई ल्याइदिनु भने यो बाटो जाउँ न, अघि त्यो बाटो आयौँ कि भिडियो गर्दै गर्दै। यो चाहिँ बिदा भएर होला हौ बेसी मान्छेहरू। के के हो यस्तो, एकचोटि आएपछि अर्कोचोटि चाहिँ खासै आइँदैन जस्तो लाग्यो मलाई, किनकि हामीले खानेकुरा पाइएन नि त। सबले आनन्द खानुहुँदैछ यार, हामीलाई चाहिँ खानै नपाएर बिजोग, हामीलाई चाहिँ गुनासो भयो, खानु नपाएर हाम्रो चाहिँ गुनासो छ। सबजनाले खाइसक्नु आँट्नुभयो। ओइ ल हाम्रो र कविताले यहाँ यसरी राख। ओइ मेरो घुँडा पनि देखियो यत्रो यहाँ। ला छोरीको डाइपर निक्ल्यो है, ला छोरीको डाइपर निस्क्यो। ला अन्छु अब हामी चाहिँ खाने हो, अनि त्यहाँदेखि टिकटक भिडियोहरू बनाउने हो, के के गर्ने हो, जाने हो। हामी चाहिँ एक्सट्रिम छोडिसकेको गाइजहरू, एक्सट्रिम चाहिँ चटपटे है,
कति धेरै चना मटर
एउटा एक्सट्रिम। ल हामी सबजना उठ्यौँ, पानी परेपछि यहाँ जराक जुरुक सब टाकटुक हिँड्यौँ। अब यहाँ यही बाँसले पानी पनि छल्दैन छ।
उनेकी हाँस्ने गर्ने चाहिँ के?
यहाँ उहाँहरूलाई मात्रै आनन्द भयो, हामीलाई चाहिँ डिस्टर्ब भइरहेछ।
यहाँ भिज्यो भन्दै थियो बिचरा।
भिज्यो नि हजुर। गाइस यहाँ चाहिँ पानी पऱ्यो, तर मेरो चाहिँ अनुहार चाहिँ टोपीले टक्क पानी पऱ्यो नि आन्टी, पानी परेर बिजोग भयो। यो बाँसे गुफा भन्नेमा ए यस्तो यहाँको एउटा भिडियो खिच्नु। गाइस पानीले भिजाएर मेरो भिडियो पनि कम्प्लिट हुन पाएन, घुम्न पनि मजाले पाइएन। अब यो ठाउँमा यस्तै हो, यस्तो पानी परिरहेछ। बाँसे गुफा भन्ने चाहिँ यस्तो रहेछ यहाँनिर टक्कसँगले।